नेकपा एमाले र नेपाली काँग्रेस मिलेर जब जब मुलुकमा सङ्कट पर्छ, हिजो पञ्चायत व्यवस्थाको अन्त्य गर्न, पञ्चायत व्यवस्थाको अन्त्य गरेर बहुदलको स्थापना गर्न, राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गर्नको निम्ति पनि मूलधारका राजनैतिक पार्टीहरू मिलेर अघि बढ्दा नै त्यो उपलब्धि प्राप्त भएको थियो। त्यो नक्सा कसले जारी गर्यो? तपाईँ कालापानी, लिपुलेक, लिम्पुवाधारा सहित समेटेर सर्वसम्म ढङ्गबाट चाहिँ संसदबाट तपाईँको चाहिँ अहिले टिआरसी विधेयक जो 16 वर्षदेखि चाहिँ त्यो विधेयक चाहिँ टुङ्गिन सकेको थिएन, त्यसमा सहमति ल्याउने काम कसले गर्यो? नाकाबन्दी चाहिँ खुलाउने कामको चाहिँ नेतृत्व कसले गर्यो? नेकपा एमालेलाई बलियो बनाइयो भने मात्र मुलुकलाई बलियो बनाउन सकिन्छ। अहिले चाहिँ नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति, राष्ट्रिय युवा सङ्घलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका चाहिँ खेलोमेलोहरू भइरहेका छन्, षड्यन्त्रका तानाबानाहरू बुन्ने कामहरू चाहिँ भइरहेका छन्। कतिपय कुरा त सरकारले गर्न नसकेका कामहरू पनि युवा सङ्घको नेतृत्वले गरेको छ। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने त्यो अभियानमा हामीले सम्पूर्ण युवाहरूलाई परिचालित गरेर हामी लाग्नुपर्नेछ। अब म त पार्टीले जहाँ खटा त्यहीँ लाग्ने, अहिले मलाई युवासँगै खटाएको छ भने त म जिम्मै यहीँ छ त, हामीलाई जहाँ खटा त्यहीँ जाने न हो। राष्ट्रिय युवा सङ्घ नेपालले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, जनजीविकाको निम्ति युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्ने खालको सन्दर्भमा सबै खाले अतिवादीहरू, चाहे त्यो उग्र अतिवादीहरू हुन्, चाहे अन्य अतिवादीहरू हुन्, ती अतिवादीहरूलाई एउटा चाहिँ साइजमा ल्याउने कुरामा र एउटा चाहिँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने क्रममा जुन भूमिका खेलेको छ त्यो प्रशंसा लायक छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
विगत 15 वर्ष राष्ट्रिय युवा सङ्घ नेपालको कमिटीको प्रत्यक्ष रूपमा अध्यक्ष इन्चार्जको जिम्मेवारी लिएर नेपालको युवा आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउनुभएका कमरेड महेश बस्नेतलाई त्यही सचिवालयको बैठकले भक्तपुरको इन्चार्जको जिम्मेवारी दिएको छ। उहाँलाई म उहाँप्रति उच्च सम्मान गर्दै सम्पूर्ण युवाहरूको तर्फबाट, राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट उहाँले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो नेपालको युवा आन्दोलनलाई अगाडि बढाउने क्रममा, उहाँप्रति उच्च सम्मान गर्दै उहाँको आगामी सफल राजनैतिक लगायतको सम्पूर्ण जीवनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो कार्यविभाजन जिम्मेवारी हेरफेर भनेको पार्टीको आन्तरिक विषयवस्तु हो, यो सामान्य विषयवस्तु हो। त्यसो भएर यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। हामी पार्टीका कार्यकर्ताहरू पार्टीले जहाँ खटायो त्यहीँ हामी खट्नुपर्छ, लाग्नुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको कमरेड केपी शर्मा ओलीले जुन देख्नुभएको सोच छ, नेकपा एमाले जे कुरालाई अगाडि बढाइरहेको छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने त्यो अभियानमा हामीले सम्पूर्ण युवाहरूलाई परिचालित गरेर हामी लाग्नुपर्नेछ। अब राष्ट्रिय युवा सङ्घ नेपालको बारेमा धेरै कुराहरू बताइराख्नु पर्दैन, त्यो बताउनु भनेको अकबरी सुनलाई कसी लगाउनु हो। अघि संक्षिप्त रूपमा अध्यक्षगणले, महासचिवगणले नै कुरा राखिसक्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, जनजीविकाको निम्ति युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्ने खालको सन्दर्भमा सबै खाले अतिवादीहरू, चाहे त्यो उग्र अतिवादीहरू हुन्, चाहे अन्य अतिवादीहरू हुन्, ती अतिवादीहरूलाई एउटा चाहिँ साइजमा ल्याउने कुरामा र एउटा चाहिँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने क्रममा जुन भूमिका खेलेको छ त्यो प्रशंसा लायक छ। त्यति मात्र होइन, रचनात्मक सृजनात्मक कामको सन्दर्भमा पनि सबैभन्दा बढी वृक्षारोपण गर्ने, सबैभन्दा बढी रक्तदान गर्ने, सरसफाइ लगायतका विविध खालका सृजनशील कामहरू गर्ने सन्दर्भमा पनि युवा सङ्घले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। पछिल्लो बेलामा केपी ओली कप भनेर युवाहरूको चाहिँ शारीरिक, मानसिक, बौद्धिक विकासको निम्ति त लागिरहेको थियो। युवाहरूभित्र रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने र कतिपय कुरा त सरकारले गर्न नसकेका कामहरू पनि युवा सङ्घको नेतृत्वले गरेको छ। यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म दुई तीनवटा संक्षिप्त रूपमा तपाईहरुको बीचमा निवेदन राख्न चाहन्छु, कुरा राख्न चाहन्छु। यहाँ धेरै साथीहरूलाई असुविधा पनि भएको छ, किनभने धेरै साथीहरू उभिराख्नु भएको छ यो ठाउँ साँगुरो भएको कारणले। अब पहिलो कुरा भनेको हाम्रो उद्देश्य लक्ष्य मैले अघि नै निवेदन गरिसकेँ, हाम्रो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन पार्टीको उद्देश्य छ त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतितर्फ उन्मुख गठबन्धन सरकार बनिरहेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर जब जब मुलुकमा सङ्कट पर्छ, हिजो पञ्चायत व्यवस्थाको अन्त्य गर्न, पञ्चायत व्यवस्थाको अन्त्य गरेर बहुदलको स्थापना गर्न, राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गर्नको निम्ति पनि मूलधारका राजनैतिक पार्टीहरू मिलेर अघि बढ्दा नै त्यो उपलब्धि प्राप्त भएको थियो। अब हाम्रो यो मुलुकको सबैभन्दा ठुलो समस्या अहिलेको के हो? भ्रष्टाचार हो, कुशासन हो, बेरोजगारी हो। अहिले मास लेभलबाट युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ बढेको छ। त्यसलाई रोकेर नेपालभित्रै रोजगारीको सिर्जना गर्ने कुरादेखि लिएर धेरै कुराहरू छन्। त्यसको निम्ति चाहिँ केपी गणको नेतृत्वमा सरकार बनिरहेको छ। यो सरकारको सफलता भनेको मुलुकको सफलतासँग जोडिएको छ, सिङ्गो युवाहरूको सफलतासँग जोडिएको छ। त्यसो भएर यो सरकारलाई सफल बनाउनको निम्ति पनि हामीले युवाहरूलाई व्यापक रूपमा परिचालित गरेर चाहिँ एउटा अभियानै सञ्चालन गर्न पर्ने आवश्यकता देखिएको छ। त्योतर्फ पनि हामी चाहिँ अगाडि बढ्नुपर्नेछ, लाग्नुपर्नेछ। कतिपय युवाजन्य मुद्दाहरू हामीले जुन उठाएका छन् तिनीहरूलाई कार्यान्वयन गर्नुपर्नेछ। नीतिगत तहमै हामीले चाहिँ प्रभावकारी भूमिका खेलेर सरकार बनिरहेको बेलामा ती खालका धेरै कुराहरू छन्। अहिले समयको पाबन्दीले मैले त्यतातिर गइनँ, तिनीहरूलाई हामीले स्थापित र कार्यान्वयन गर्ने दिशातर्फ पनि लाग्नुपर्नेछ। यी सबै विषयमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ। 5.5 वर्ष पछाडि म तपाईँ यो जिम्मेवारी लिएर आएको छु। अब युवा सङ्घले नेपालगञ्जको महाधिवेशनपछि एउटा नयाँ प्रक्रियाको पनि सुरुवात गरेको छ। 40 वर्ष पुग्ने बित्तिकै चाहिँ जुनसुकै तहमा, जुनसुकै पदमा वा जुनसुकै कमिटीमा पनि भएको भए पनि बिदा भइहाल्ने। त्यसो भएर अब मलाई 1-1.5 महिना चाहिँ युवा सङ्घको बारेमा अध्ययन गर्न बुझ्नलाई नै समय लाग्छ, किनभने धेरै कुराबाट म ग्याप पनि छु, प्रत्यक्ष रूपमा चाहिँ संलग्नता थिएन। अब मेरो यो 1-1.5 महिना मैले कतिपय फिडब्याक पनि लिनेछु, बुझ्ने पनि छु। अहिले अध्यक्ष कर्ण प्रधानमन्त्री भइसकेपछि तीनवटा कुरा प्रष्ट रूपमा उहाँले भन्नुभएको छ, त्यसलाई हामी सबै युवाहरूले चाहिँ आत्मसात गर्नुभएको छ। उहाँले प्रधानमन्त्री भएको पाँचौँ दिनै के भन्नुभयो भने खादामाला लिएर प्रत्यक्ष भौतिक रूपमा भेटेर म यो चाहिँ स्वागत गर्नुभन्दा कम्तीमा सामाजिक सञ्जालबाटै तपाईँहरूले चाहिँ शुभकामना दिँदाखेरि त्यो प्रभावकारी हुँदो रहेछ, त्यसबाट त्यो दिनुहोला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो चाहिँ छिटो र प्रभावकारी हुँदो रहेछ भन्ने कुरा। दोस्रो कुरो उहाँले केही दिन अगाडि मात्र के भन्नुभएको थियो भने अब सिङ्गो पार्टी सत्ता केन्द्रित हुने होइन, चाहिँ मिसन 2084 केन्द्रित भएर लाग्नु पर्यो भन्ने छ। त्यसो भएर हामीले पनि, म युवा साथीहरू सबैलाई अनुरोध गर्छौँ, हाम्रा कतिपय युवाहरूका विषय छन् भने हामी छलफल गरेर एउटा चाहिँ टुङ्ग्याएर हामीले प्रधानमन्त्रीज्यूलाई, युवा खेलकुद मन्त्रीज्यूलाई, अरूलाई ध्यान आकर्षण गरेर तिनीहरूलाई कार्यान्वयन गर्न लाग्ने हो। अब हाम्रो चाहिँ हामी अब सम्पूर्ण रूपमा केन्द्रित भनेको सरकारले गरेका राम्रा कामहरूलाई आम जनताको बिचमा पुर्याउने र 84को निर्वाचनभन्दा अगाडि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति निर्माण गरेर 84को निर्वाचनमा नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार बनाउने, त्यो गर्न सकियो भने मात्र हाम्रो अर्को यात्रा समृद्धिको हो, लक्ष्य समाजवादको, त्यो दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएर अब हाम्रो ध्यान भनेको सिंहदरबारमा होइन, बालुवाटारमा होइन, अब हाम्रो सम्पूर्ण ध्यान भनेको युवाहरूको बिचमा हुनेछ। त्यो भएको पनि छ, त्यो हिसाबले नै हामी सबै परिचालित गरेर हामी चाहिँ लाग्नेछौँ। कतिपय कुरा हामीले गर्नुपर्ने भयो भने संस्थागत ढङ्गबाटै गरेर हामीले त्यसलाई गर्नेछौँ। अब तेस्रो कुरो प्रधानमन्त्रीज्यूले हिजो मात्र भन्नुभएको छ, मलाई महेश गौडले पनि देखाउँदै हुनुहुन्थ्यो, कतिपय कुरा हामीले सामाजिक सञ्जालमा त्यो अनावश्यक कुराहरू लेख्नुभन्दा जनताको चाहिँ साँचो रचनात्मक सुझाव चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भएर हामीले त्यो कुरालाई पनि मनन गरेर अब हामीले मुलुक बनाउने हिसाबले एकदम पोजिटिभ खालको मेसेज जाने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। अघि अध्यक्षज्यूले नै भन्नुभयो, हामीले सबै प्रदेश अधिवेशनहरू सिद्ध्याइसक्यौँ, अब हामीले अन्य अधिवेशनहरूको पनि क्रममा छौँ। त्यसमा पनि हामीले अब हाम्रो नयाँ विधि अपनाउनुपर्छ। को मान्छे कुन पदमा रहने भन्ने कुरा ठुलो कुरो होइन, पद भनेको एउटा चाहिँ जिम्मेवारी मात्रै हो। मुख्य कुरा हाम्रो विचार हो, नीति हो, कार्यक्रम हो, हाम्रो आस्था विश्वास हो। त्यसो भएर हामीले अब नेतृत्व निर्माणका क्रमहरूमा पनि हामीले धेरै प्र्याक्टिस गऱ्यौँ। सर्वसम्मत ढङ्गबाटै नेतृत्व चयन गर्ने भयो भने यत्रो धेरै ठाउँहरू छन्, कसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरालाई एकदम सहज ढङ्गबाट हामीले सक्छौँ। किनभने हामीले अझै पनि लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया भनेर उही निर्वाचनलाई लोकतान्त्रिक प्रक्रिया भनेका छौँ। त्यो मात्रै होइन, सर्वसम्मतै चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाको उच्चतम बिन्दु हो। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै अब हामीले चाहिँ अन्तिममा अब भोलिका दिनहरूबाटै मलाई धेरै साथीहरूले अहिले तल आउँदा नि सोध्नुभयो, कहिले आउनुभयो काठमाडौँ भन्नुभयो, हिजो भन्नुभयो, कहिले कतिन्जेल बस्नुहुन्छ भन्नुभयो, धेरै साथीहरू कहिले फर्किनुहुन्छ भन्नुभयो। अब म त पार्टीले जहाँ खटा त्यहीँ लाग्ने, अहिले मलाई युवासँगै खटाएको छ भने त म अब जिम्मै यहीँ छ त, हामीलाई जहाँ खटा त्यहीँ जाने न हो। त्यसो भएर यो चाहिँ अब त यहीँ खटाएको छ, पुरै यहीँ लाग्ने हो नि, यहीँ रहने हो, तपाईँहरूको दुःखमा नि रहने हो, तपाईँहरूको सुखमा नि रहने हो, तपाईँको हाँसोमा नि रहने हो, तपाईँहरूको आँसुमा नि रहने हो। त्यसो भएर यो चाहिँ यसमा तपाईँहरू ढुक्क हुनुहोस्, सदैव तपाईँहरूसँगै रहन्छु पार्टीको तर्फबाट। यो जिम्मै यहीँ पठाएको छ त, हिजो पोखरा पठायो, पोखरा गइयो होइन, पहिला काठमाडौँ खटा थियो, युवा सङ्घको जिम्मेवारीमा थियौँ, काठमाडौँ रहियो, केही समय विदेश विभागको जिम्मा दिन धेरै विदेशतिरै रहियो होइन। महेश गौड अध्यक्ष हुँदा म सचिव विदेश विभाग प्रमुख थिएँ। त्यसो भएर अहिले यहीँ खटाइएको छ, यहीँ नै हामी चाहिँ रहनेछौँ। अब युवा सङ्घले एउटा उचाइ प्राप्त गरेको छ, त्यसलाई अझ अझ व्यवस्थित गरेर कसरी अगाडि बढ्ने त्यो हिसाबमा चाहिँ हामी अगाडि बढ्ने नै छौँ। म यिनै कुरा राख्दै अन्तिममा एउटा चाहिँ सबैलाई चाहिँ प्रष्ट हिसाबले म अनुरोध गर्न चाहन्छु, युवा सङ्घमा मात्र होइन केहीमा होइन, अब हामीले नकारात्मक कुरा कहीँ कसैको गर्ने नि होइन, केही कुरा भए हामीले सम्बन्धित व्यक्तिलाई भेटेर भन्ने, मबाट नि त्यस्तो खालको प्रवृत्ति छ भने त कति पनि हुँदैन। किनभने अब हामी सबै मिलेर युवा सङ्घलाई बलियो बनाउनु पर्नेछ, नेकपा एमालेलाई बलियो बनाउनु पर्नेछ। नेकपा एमालेलाई बलियो बनाइयो भने मात्र मुलुकलाई बलियो बनाउन सकिन्छ। अहिले चाहिँ नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति, राष्ट्रिय युवा सङ्घलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका चाहिँ खेलोमेलोहरू भइरहेका छन्, षड्यन्त्रका तानाबानाहरू बुन्ने कामहरू चाहिँ भइरहेका छन्। यो प्रति हामी सजग सचेत हुनुपर्छ। केपी गौड प्रधानमन्त्री भयो भने मात्रै मुलुकले निकास पाउँदो रहेछ नि। तपाईँले घटनाक्रमले देखेन, चुचे नक्सा कसले जारी गर्यो? तपाईँ कालापानी, लिपुलेक, लिम्पियाधुरासहित समेटेर सर्वसम्म ढङ्गबाट चाहिँ संसदबाट तपाईँको चाहिँ अहिले टिआरसी विधेयक जो 16 वर्षदेखि चाहिँ त्यो विधेयक चाहिँ टुङ्गिन सकेको थिएन, त्यसमा सहमति ल्याउने काम कसले गर्यो? नाकाबन्दी चाहिँ खुलाउने कामको चाहिँ नेतृत्व कसले गर्यो? यस्ता धेरै कुराहरू, यी धेरै कुराहरू छन्। पछि कार्यकर्ता भेलामा अरूमा चाहिँ यी धेरै विषयहरू पनि चाहिँ आउने नै छन्। म यिनै कुराहरू राख्दै पुनः एकपटक महेश गौडले चाहिँ यो युवा सङ्घको जिम्मेवारीबाट मात्र उहाँको परिवर्तन भएको, अब कतिपय कुराको आवश्यकता अनुसार हाम्रो अग्रज नेतै हुनुहुन्छ, उहाँको क्षमता, योग्यता, दक्षतालाई चाहिँ हामीले चाहिँ भरपुर रूपमा चाहिँ सदुपयोग गर्नेछौँ। मैले यहाँ आउनुभन्दा पहिला निरु गौड, किरण गौड, हाम्रो पूर्व सह इन्चार्जहरू सञ्जीव झा, गोविन्द गौडहरूसँग पनि सरसल्लाह गरेर आएको थिएँ। उहाँहरूलाई पनि सकभर आउनुहोस् न चिया खान भनेको थिएँ कार्यालयमा, उहाँहरू बाहिर भएकोले आउन सक्नुहुन्न। हामी सबैले हाम्रा पूर्व अग्रज नेताहरू, हाम्रो त संस्थापक अध्यक्ष केपी ओली हुनुहुन्छ, त्योदेखि लिएर सबै पूर्व अग्रज नेताहरूसँग सल्लाह सुझाव लिएर यो युवा आन्दोलनलाई अझ थप रचनात्मक, सृजनात्मक कसरी बनाउन सकिन्छ त्यो हिसाबले लाग्ने नै छौँ। यिनै कुराहरू राख्दै पुनः यो संक्षिप्त भयो भने कार्यक्रमको आयोजना गर्नु। म यो फर्मल भएपछि मात्रै साथीहरूसित भेटौँ भनेर हिजो म आएको नि धेरै साथीहरूले थाहा पाउनु भएन। खुसी के लाग्यो भने यो इन्चार्ज भइसकेपछि देशभरिबाट यति धेरै राम्रो रेस्पोन्स आयो। हिजो नि साथीहरू धेरै साथीहरू आउनु खोज्नुभएको थियो, म काठमाडौँ आएको, म बाहेक कसैले मेसोमेलै भएन, त्यसो भएर मैले त्यो अन्यथा नमानिदिनु होला होइन, किनभने यो औपचारिक रूपमा भइसकेपछि मात्र साथीहरूसित भेटघाट गरौँ भन्ने हिसाबले हो। म महेश गौडप्रति उच्च सम्मान गर्न चाहन्छु। तपाईँ चाहिँ को कार्य परिवर्तन मात्रै भएको, अब कतिपय दायित्व जिम्मेवारी यो युवा सङ्घमा अझै पनि छ।
म यिनै कुराहरू राख्दै पुनः यो कार्यक्रमको आयोजना गर्नुभएकोमा अध्यक्ष कौण लगायत राष्ट्रिय युवा सङ्घ नेपाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिडियाका साथीहरू पनि जुन उपस्थित हुनुभएको छ, आगामी दिनमा युवा सङ्घले सञ्चालन गर्ने सम्पूर्ण।